होइन, मुटुको रोगीलाई बढी उ नगरौँ।
नमस्कार सम्पूर्ण। हामी आज फेरि पनि यही चौडण्डीगढी नगरपालिका 3 नम्बर वडाको कीर्तिमान डाँडा गाउँले टोलमा एउटा सानो सहयोग लिएर हामी आएको छौँ। यहाँ देख्नुहुन्छ ममता नेपाली, उहाँ मुटु रोगी हुनुहुँदो रहेछ। उहाँ आर्थिक रूपमा विपन्न भएको कारणले गर्दा उहाँहरूले केही सहयोगहरू उठाइदिनुहोस् भनेर चिठी पठाउनु भएको थियो। त्यसले गर्दा हामी सानो सहयोग लिएर आएको छौँ र यसै गरी हामी निरन्तर सधैँभरि केही समयदेखि हामीले यो समाज सेवामा आबद्ध रहेर हामी यो अभियान चलाइराखेका छौँ र हाम्रो टिम आज यहाँ आइपुगेका छौँ। त्यति धेरै सहयोग त हामीले दिन सकेनौँ, तैपनि थोपा थोपा गरेर सबैले मिलाउ के अरे दियो भने एउटा सागर बन्न सक्छ। यो सानो सहयोगले यहाँ बहिनीको स्वास्थ्यमा केही टेवा पुगोस् भन्ने हिसाबले हामी आएको छौँ। तपाईँहरूले जति पनि हाम्रो फेसबुक पेजमा जोडिनु भयो, उनी हाम्रो साथी, हाम्रो मित्रहरू धेरै हुनुहुन्छ। तपाईँहरूले हामीलाई फलो गर्नुहोस्, सेयर गरिदिनु होला, यो लाइक गरिदिनु होला। तब कि तपाईँहरूको माया, तपाईँहरूको जुन हौसलाले हामी अझै पनि धेरैभन्दा धेरै असहायहरूको सहयोग गर्न सकौँ। श्रमसँग जोडिएर पनि हामी अभियानहरू चलाउँदैछौँ।
नमस्ते, मेरो नाम ममता नेपाली हो। म हाल धेरै दिनदेखि, धेरै महिनादेखि मुटुको पीडितले गङ्गालाल हस्पिटलमा उपचार गरेर केही दिन अगाडि गाउँ आएको छु। घर कमजोरी, घरपट्टिबाट कमजोरी भएर आर्थिक सहयोग केही उठ्छ कि भनेर चौरण्डी नगरपालिका 3 राजानागीबाट आउनुभएको छ दाजु अङ्कलहरू, केही सहयोग ल्याइदिएर आउनुभएको छ। फेरि भने म पनि ठिक भएर राम्रो भएछ भने म पनि यसरी नै सहयोग गर्न पाऊँ फेरि पनि
मुटुको रोगीलाई बढी उ नगरौँ। ल, ठिक छ।